नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन योग दर्शन कार्यक्रम लिएर तपाई समक्ष आउँछौँ। योग, यसको मानव जीवनमा महत्त्व, योग अभ्यास गर्ने तरिका, यसका सावधानीहरू र लाभहरू लिएर हामी प्रत्यक्ष यहाँहरू समक्ष अभ्यास गर्छौँ र हामीलाई आशा छ यो अभ्यासले यहाँहरूलाई प्रत्येक साना साना कुराहरू दिन मद्दत गर्छ र यहाँहरूले अनुसरण गरेर यसलाई सही तरिकाले अपनाउनुहुनेछ र लाभ लिनुहुनेछ। योग मात्रै एउटा शारीरिक अभ्यास होइन, यो मानसिक, शारीरिक र आध्यात्मिक सन्तुलन हो। यो शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन र आध्यात्मिक उन्नतिको एउटा पर्याय हो। यसले जीवनमा अनुशासन, स्वास्थ्य अनि आनन्द र समृद्धिको बाटो देखाउने गर्दछ। आउनुहोस्, अब हामी योग अभ्यासतर्फ लागौँ। दुवै हात जोड्नुहोस्, हृदय अगाडि, आँखा बन्द गर्नुहोस्। 3 पटक ओमको उच्चारण अनि ओम शान्ति। लामो सास लिनुहोस्, छोड्नुहोस्। अब सास लिँदै ओम सुरु गर्नुहोस्। सास लिनुहोस्। शान्ति शान्ति शान्ति। अब हात रगड्नुहोस्, हातलाई आँखामाथि राख्नुहोस्, अनुहार मल्नुहोस् अनि आँखा खोल्नुहोस्। लामो सास लिन छोड्नुहोस्। हामी प्राणायामलाई निरन्तरता दिँदैछौँ। योभन्दा अघिल्लो एपिसोडमा हामीले कसरी श्वास लिने, पेटलाई कसरी प्रयोग गर्ने, छातीलाई कसरी प्रयोग गर्ने, यो कुरामा ध्यान दिएका छौँ। प्राणायाम सजिलो छ, तर श्वास प्रश्वासलाई कन्ट्रोल गर्ने विधि गाह्रो हो। किनकि सामान्य श्वास प्रश्वासमा हामीले विशेष तरिकालाई ध्यान दिँदैनौँ। यो हाम्रो जुन अटोनोमस सिस्टम छ, त्यो प्रणालीले आफै चलाइराखेको हुन्छ। हामी सुतेको बेला, मूर्छित अवस्थामा, जागृत अवस्थामा, सक्रिय अवस्थामा त्यो आफै चलिरहेको हुन्छ र कहिलेकाहीँ श्वास बढ्ने, कहिलेकाहीँ कम हुने, आराम गरेको अवस्थामा सामान्य अवस्थामा आउने, त्यो शरीरको निरन्तर प्रणालीको निरन्तर प्रक्रिया हो। तर प्राणायाममा हामी विशेष विधानका साथ श्वास प्रश्वासलाई हामी कन्ट्रोल गर्छौँ। पतञ्जलिले भनेका छन्, श्वास र प्रश्वासलाई कन्ट्रोल गर्ने विधा नै प्राणायाम हो। यसले हामीभित्रका, विशेष गरेर अध्यात्मले भन्ने गर्छ, हाम्रो आत्मा विभिन्न किसिमका क्लेशहरूले, संस्कारहरूले घेरिएको छ, त्यसैले यो बन्धनमा छ। यो मानव जीवनको एउटा उद्देश्य ती बन्धनहरूलाई त्यहाँबाट हटाएर तिनलाई भस्मीभूत गरेर आत्मालाई स्वतन्त्र बनाउनु हो। त्यसपछि जीवनको लक्ष्य प्राप्त हुन्छ र यसका लागि प्राणायाम एउटा अत्यन्तै उत्तम उपाय हो। र प्राणायामको अर्को प्रभाव, हाम्रो मन सामान्य रूपमा अत्यन्तै चञ्चल छ। यो चञ्चल मन विभिन्न विषयवस्तुमा आकारित हुने गर्छ। हाम्रा इन्द्रियहरूको माध्यमबाट, ज्ञानेन्द्रिय, कर्मेन्द्रियहरूको माध्यमबाट विभिन्न विषयमा जाने गर्छ र कुनै कुरालाई मन पराउँछ, कुनै कुरालाई मन पराउँदैन। मन नपराउने विषयहरूप्रति यसले वितृष्णा पैदा गर्छ। त्यो पनि एक किसिमको डिस्ट्र्याक्सन हो, मनको विचलन हो। र मन पराउने विषयप्रति यसले एक किसिमको राग उत्पन्न गर्छ, पटक पटक त्यसलाई प्राप्त गर्ने अभिलाषा जाहेर गर्छ। त्यो पनि एक किसिमको एट्याचमेन्ट हो, त्यो पनि एक किसिमको ती विषयप्रति लालायित हुनु हो, त्यो राग हो, त्यो पनि डिस्ट्र्याक्सन हो, मनको विचलन हो। किन विचलन हो भने हामी अध्यात्ममा मानव जीवनको लक्ष्य अन्तराभिमुख हुने, ध्यानमा जाने, ध्यानमा गइसकेपछि मनलाई एउटा विषयमा केन्द्रित गर्ने। हामी ध्यानको अवस्थामा क्षमताको विकास गर्दै विभिन्न किसिमका संस्कारका जुन आवरणहरू छन् आत्मा वरिपरि, त्यसलाई हामी हटाउन सक्छौँ, जसले आत्मसाक्षात्कार, मोक्ष या बन्धनबाट मुक्त गर्ने जे जति पर्यायवाची शब्द छन् त्यो हामी प्राप्त गर्ने गर्छौँ। र त्यसका लागि प्राणायाम एउटा अत्यन्तै उपाय हो। किन योगीहरूले, ऋषिहरूले के पत्ता लगाए भने हाम्रो मन स्वाभाविक रूपमा चञ्चल छ। विशेष गरेर यो विषयलाई सांख्य दर्शनले प्रस्ट्याएको छ। जन्मजात हाम्रो मन विचलित छ अनि विभिन्न इन्द्रियहरूको माध्यमबाट, ज्ञानेन्द्रियहरूको माध्यमबाट यो बाहिर विषयवस्तुतिर जाने गर्छ र यो त्यसलाई हामी चञ्चल भन्ने गर्छौँ। मन अत्यन्तै चञ्चल छ स्वाभाविक रूपमा। र प्राण ऊर्जा हाम्रो शरीरमा 5 प्रकारका प्राण ऊर्जाहरू छन्: प्राण, अपान, समान, उदान, व्यान। ती प्राण ऊर्जाहरू सामान्य अवस्थामा चलायमान छन्, चलिराख्छन् र ती प्राण ऊर्जा जति चल्छन् मन त्यति चल्दै जान्छ। र जसले पनि योगको क्षेत्रमा या हाम्रो सामान्य व्यावहारिक जीवनमा मनलाई कन्ट्रोल गर, मनलाई एक ठाउँमा लगाऊ, ध्यान दिएर गर जस्ता हामी भाषा प्रयोग गर्छौँ, त्यसको अर्थ मनलाई एउटा विषयमा केन्द्रित गर भन्नु हो। तर प्राण ऊर्जाहरू चलायमान छन् भने मनलाई केन्द्रित गर्न गाह्रो पर्छ। त्यसैले प्राणायामको माध्यमबाट हामी प्राण ऊर्जाहरूलाई कन्ट्रोल गर्छौँ। जति हामी जुन श्वास प्रश्वासको गति हो यसलाई हामी जति कन्ट्रोल गर्छौँ, जति निरोध गर्छौँ, त्यही अनुपातमा प्राण ऊर्जाहरू पनि निरोधित हुन्छन् अनि सीमित अवस्थामा चलायमान हुन्छन्। यदि प्राण ऊर्जाहरू स्थिर अवस्थामा अवस्थित छन् भने मन पनि स्थिर हुन्छ। त्यो स्थिर मन त्यही शान्त मन हो, त्यही अनि विचार शून्य मन हो। त्यही शान्त, विचार शून्य र स्वस्थ मन ध्यानको लागि उपयुक्त हुन्छ। या हामी सामान्य दैनिक जीवनमा जे पनि काम गर्छौँ, हामी प्रोडक्टिभिटीको कुरा गर्छौँ, क्रिएटिभिटीको कुरा गर्छौँ, त्यो मनको एकाग्रताले हुने कुरा हो। र यस्तो अवस्थाको मन आध्यात्मिक संसारमा पनि फलीभूत हुन्छ र बाहिरी सामान्य जीवनमा पनि फलदायी हुन्छ। त्यसैले हामी प्राणायामका दुईटा मुख्य उद्देश्य छन्, त्यसको लागि हामी अगाडि बढ्छौँ। र प्राणायाम धेरै प्रकारका छन्। विशेष गरेर पतञ्जलिले प्राणायामको महत्त्वलाई दर्शाए, तर कति प्रकारका प्राणायाम कसरी गर्ने भन्ने विधान त्यसमा पाइँदैन या अत्यन्तै कम छ। र हठयोगका आधुनिक ग्रन्थहरूले प्राणायामका प्रकार, यो गर्ने प्रक्रिया, यसका लाभहरू र यसबाट हुन सक्ने सम्भावित हानिहरूको बारेमा व्याख्या गरेका छन्। सबैभन्दा पहिला प्राणायाम सुरु गर्नुभन्दा पहिला श्वास प्रश्वासलाई कसरी केन्द्रित गर्ने, कसरी अनि परिष्कृत गर्ने, कसरी कन्ट्रोल गर्ने, त्यो कुरामा हामी ध्यान दिन्छौँ। योभन्दा पहिला मैले भनिसकेको छु, त्यो कुरालाई म फेरि छोटो रूपमा दोहोऱ्याउन चाहन्छु। वैज्ञानिकहरूका अनुसार हाम्रो फोक्सोको क्षमता 6 लिटर जति वायु अटाउन सक्छ र दुवै फोक्सोहरूमा त्यसमा साना साना वायु कोष्ठकहरू हुन्छन् र सामान्य श्वास प्रश्वासमा बिना उद्देश्य श्वास प्रश्वासलाई चल्न दिइरहेका हुन्छौँ। त्यति बेला आधा लिटर जति वायु या 600 अनि मिलिलिटर, 700 मिलिलिटर वायु मात्रै भित्र आउने जाने भइराखेको हुन्छ। र हामी सामान्य श्वास प्रश्वासमा भित्र 1100-1200 मिलिलिटर वायु, 1 लिटरभन्दा बढी वायु भित्रै रहिराखेको हुन्छ। त्यसलाई हामी बढी बल गऱ्यौँ भने आधा लिटरसम्ममा हामी लिमिटेड गर्न सक्छौँ या आधा लिटर जति वायु मात्रै रोकिन्छ, अरू हामी खाली गर्न सक्छौँ। त्यो विशेष प्राणायामको अवस्थामा सामान्य श्वास प्रश्वासमा त्यो अशुद्ध वायु 1100-1200 मिलिलिटर जति वायु भित्री रोकिएको हुन्छ, त्यो शरीरको लागि लाभकारी हुँदैन। र प्राणायामको उद्देश्यबाट हामी के गर्छौँ, तीनवटा कुरा सकेसम्म हाम्रा फोक्सोहरूलाई खाली गर्ने कोसिस गर्छौँ गहिरो प्रश्वासको माध्यमबाट, अनि सकेसम्म बढीभन्दा बढी वायुलाई हामी भित्र प्रवेश गराउँछौँ। 6 लिटरको क्षमता छ, हामी अनि 4000 मिलिलिटर, 4500 मिलिलिटर या 5000 मिलिलिटर हामी श्वास प्रवेश गराउँछौँ भित्र। अनि घरिघरि यो प्रयासलाई निरन्तरता दिँदा हामीले त्यो क्षमतालाई बढाउँछौँ र त्यसले गर्दा हामी एक त शरीरमा भएका हजारौँ लाखौँको सङ्ख्यामा जुन वायु कोष्ठक छन् तिनलाई सक्रिय बनाउँछौँ र तिनले विभिन्न अवस्थामा हाम्रो शरीरलाई सक्रिय बनाइराख्छन्, जो जीवनी शक्ति बढिराख्छ। र कहिलेकाहीँ दुर्घटनाको अवस्थामा, सामान्य आरोह अवरोहको अवस्थामा शरीरमा हुने परिवर्तनलाई त्यो श्वास प्रश्वासको माध्यमबाट विभिन्न प्रक्रियाहरूले ऊर्जा प्राप्त गर्छन् र सञ्चालित अवस्थामा राखिराख्छन्। र त्यसको लागि हामी फोक्सोलाई पर्याप्त मात्रामा अनि स्थान उपलब्ध गराउनुपर्छ। र सामान्य अवस्थामा हामीले बुझ्दा फोक्सो दुई तरिकाले फैलिन सक्छ। एउटा तलदेखि माथि तन्किन सक्छ, अर्को दायाँदेखि बायाँ स्पेसमा तन्किन सक्छ यो।
र त्यसको लागि फोक्सोलाई तलदेखि माथिसम्म स्थान उपलब्ध गराउनको लागि हामी पेटलाई फैलाएर स्थान उपलब्ध गराउँछौँ र दायाँदेखि बायाँ फैलिनको लागि हामी छातीलाई फैलाएर हामी स्थान उपलब्ध गराउँछौँ ताकि फोक्सो पर्याप्त मात्रामा तलदेखि माथिसम्म, दायाँदेखि बायाँसम्म निर्वाध रूपमा फैलिन सकोस्। अनि यसरी फैलाउँदा त्यहाँभित्र जुन घनत्व उपलब्ध हुन्छ, हावाको वायुको चाप कम हुन्छ, पर्याप्त मात्रामा स्थान उपलब्ध छ, त्यो अवस्थामा बढीभन्दा बढी वायु भित्र प्रवेश गर्न सक्छ। त्यसैले हामी यो पेटलाई कसरी प्रयोग गर्ने, छातीलाई कसरी प्रयोग गर्ने भन्ने अत्यन्तै यो कुशलतापूर्वक अभ्यास गर्नु आवश्यक छ। त्यसैले म एकचोटि यहाँ देखाउँछु, त्यसपछि हाम्रा साधकहरूले तपाईँहरूको अगाडि गर्नुहुनेछ, म निर्देशित गर्छु, ती कुरालाई बुझेर यहाँहरूले अनुसरण गर्ने कोसिस गर्नुहोला। हामी पेटको प्रयोग गर्दा शान्त भएर हेरिराख्नुहोस्। पेटको प्रयोग गर्दा हामी छातीलाई निर्वाध रूपमा हामी स्थिर राख्छौँ, पेटलाई प्रयोग गर्छौँ। हामी सामान्य अवस्थामा नजानिदो तरिकाले श्वास प्रश्वास लिँदा पेट बढी फैलिरहेको हुन्छ, छाती कम फैलिरहेको हुन्छ या कहिलेकाहीँ छाती त्यो प्रयोग नगरिएको पनि हुनसक्छ, तर सामान्य अवस्थामा पेट सजिलै प्रयोग हुन्छ। र प्राणायामको अवस्थामा हामी छातीलाई बढी ध्यान दिनुपर्छ, किन पेट बढीभन्दा बढी मांसपेशीले बनेको छ। यी मांसपेशीलाई आवश्यकभन्दा बढी तनावमा ल्याइयो भने त्यसमा चोटपटक या च्यातिने सम्भावना हुन सक्छ। र विशेष गरेर प्राणायाममा श्वासलाई हामीले भित्र रोक्नुपर्ने हुन्छ। त्यो श्वासलाई रोकेको अवस्थामा सामान्यभन्दा बढी हामी दबाव सिर्जना गर्छौँ, त्यसले मांसपेशीहरूमा अनावश्यक तनाव सिर्जना गर्छ र त्यसले सामान्य किसिमका चोटपटकहरूलाई निम्ताउन सक्छ, जुन कुरा हामी चाहँदैनौँ। र विशेष रूपमा भन्दा हामी योगको अभ्यास गर्दा अनि ध्यानको अभ्यास गर्दा, प्राणायामको अभ्यास गर्दा, आसनको अभ्यास गर्दा, षट्कर्मको अभ्यास गर्दा या अरू कुनै किसिमका योगसँग सम्बन्धित अभ्यास गर्दा स्वास्थ्य र सुरक्षालाई हामी सकभर ध्यान दिन्छौँ, सुरक्षित भएर हामी काम गर्छौँ। त्यसैले हामी पेटलाई बढीभन्दा बढी प्रयोग गर्दैनौँ र श्वासलाई गहिरो अवस्थामा भित्र लैजाँदा हामीले छातीलाई बढी फैलाउँछौँ, किन हाम्रो छाती यो करङका हड्डीहरूले सुरक्षित अवस्थामा छ र यसमा जसरी हाम्रो घरमा च्यानल गेट प्रयोग गरेको हुन्छ, यसलाई एक ठाउँमा खुम्चाउँदा एउटा सानो आकारमा आकारित भएर बस्न सक्छ र यसलाई फैलाउँदा ती प्रत्येक ती च्यानल गेटका खम्बाहरूलाई जोड्ने जो साना साना रडहरू छन् त्यसले खुम्चिने र फैलिन सहयोग गर्छ र च्यानल गेट सुरक्षित हुन्छ। त्यसै गरी हाम्रो जुन यो करङका हड्डीहरू छन्, जुन यो रिब्सहरू छन्, त्यसको कारणले हाम्रो छाती र भित्रका अवयवहरू सुरक्षित छन्। त्यसलाई पर्याप्त मात्रामा फैलाउन सकिन्छ, त्यो त्यसैको लागि बनेको हो र पर्याप्त मात्रामा हामी खुम्चाउन सकिन्छ। यति गर्दा यो क्षेत्र सुरक्षित हुन्छ। त्यसैले हामी प्राणायाममा बढीभन्दा बढी छातीलाई ध्यान दिन्छौँ र छाती र पेटलाई सँगै प्राणायाममा खुम्चाउन र फैलाउन प्रयोग गर्नका लागि हामी अलग अलग रूपमा ध्यान दिनु आवश्यक छ। त्यसैले एकचोटि मैले गरेको गतिविधिलाई हेर्नुहोस्। पहिला पेटलाई प्रयोग गर्दा पहिला सास छोडिन्छ, सासलाई सकेसम्म पुरै खाली गरिन्छ, त्यो अवस्थामा पेट पुरै भित्र जान्छ। अब सास लिने बेलामा दुईटा कुरा विशेष ध्यान दिन्छौँ। सासलाई भित्र लैजाँदा हामी यहाँ 5 सेकेन्ड प्रयोग गर्छौँ। 5 सेकेन्ड लगाएर साधकहरू यदि यसरी बस्दा असजिलो अवस्था छ भने खुट्टालाई फैलाएर बस्न सक्नुहुन्छ। विशेष गरेर यो कुरालाई बुझ्छौँ, त्यसपछि हामी प्रयास गर्छौँ। सजिलो अवस्थामा बस्नुहोस्। 5 सेकेन्ड लगाएर हामी सास लिन्छौँ अनि 5 सेकेन्ड लगाएर छोड्छौँ। छातीलाई हामी स्थिर राख्छौँ, किनकि हाम्रो उद्देश्य पेटलाई मात्रै कसरी सञ्चालित गर्ने भन्ने उद्देश्य हो। त्यसपछि हामी छातीलाई गर्नेछौँ। पुरै सास छोड्ने, यसरी छोड्दा शरीरलाई अगाडि झुकाउनु हुँदैन, पेटलाई मात्रै खुम्चाएर सास फेर्ने यसरी। अनि यो गर्दा दुईटा कुरा विशेष ध्यान दिने। सास लिँदा र छोड्दा हामी कण्ठलाई प्रयोग गर्छौँ। यो घाँटीमा बनेको जुन एपिग्लोटिस एरिया छ, जहाँबाट श्वास प्रश्वासलाई कन्ट्रोल गर्न सकिन्छ, त्यहाँबाट कन्ट्रोल गर्ने। र सामान्य अवस्थामा एउटा नजानिदो सिटी बजेको जस्तो अवस्था सिर्जना हुन्छ र यसलाई एउटा रिदममा, एउटा लयमा सासलाई भित्र लैजाने, लयमा सासलाई भित्र ल्याउने। यसको अर्थ हो पहिलो र दोस्रो सेकेन्डको बिचमा जति जति सास भित्र लैजानुहुन्छ, जुन रेसियोमा, जुन घर्षणका साथ सासभित्र प्रवेश गराउनुहुन्छ, चौथो र पाँचौँ सेकेन्डमा पनि त्यत्तिकै अवस्थामा त्यही परिस्थितिमा सासलाई भित्र लैजाने हो। यसको अर्थ सबै सेकेन्डमा बराबर परिमाणमा सासलाई भित्र लैजाने, बराबर ऊर्जा प्रयोग गर्ने र बराबर घर्षण उत्पन्न गर्नु आवश्यक छ। त्यो प्राणायामको सिद्धान्त हो। र हामीले 5 सेकेन्डमा सासलाई पुरा गर्ने भनेर उद्देश्य बनाएका छौँ। यसको अर्थ हो 5 सेकेन्ड लगाउनै पर्छ सासभित्र भर्न, किनकि एउटा गति र यसको लय अत्यन्तै महत्त्वपूर्ण कुरा हो प्राणायाममा, मनलाई कन्ट्रोल गर्नको लागि। र 5 सेकेन्डमा त्यसलाई पुरा गर्नुपर्छ, 5 सेकेन्ड लगाउनुपर्छ, 5 सेकेन्डमा पुरा गर्नुपर्छ। अनि साधना बढ्दै जाँदा, क्षमताको विकास हुँदै जाँदा त्योभन्दा बढी पनि हामी प्रयोग गर्न सक्छौँ, तर आज हामी 5 सेकेन्डलाई उद्देश्य बनाउँछौँ। मलाई लाग्छ यहाँहरूले यी कुराहरूलाई बुझ्नुभयो होला। अबको कुरा अभ्यासबाट हामी अझ छर्लङ्ग बुझ्छौँ र यहाँहरूले पनि त्यही प्रयास गर्नुहुनेछ। पछि एकचोटि ध्यान दिएर मैले गरेको गतिविधिलाई निहाल्नुहोस्। सास छोडिन्छ पहिला। अब सास लिँदा पेट बाहिर आयो पुरै, मेरो छाती स्थिर अवस्थामा छ, पेट बाहिर आयो। यसरी गर्दा यो असामान्य अवस्था जस्तो देखिन्छ, यो सामान्य श्वास प्रश्वास होइन, यो प्राणायाम हो। र अहिले मेरो उद्देश्य यहाँहरूलाई प्रष्ट रूपमा देखाउनु हो। तपाईँले सही प्राणायाम गर्दा जब छाती पनि चल्छ, पेट यति बाहिर नआएको देखिन सक्छ, आउँदा पनि छाती फैलिएपछि आनुपातिक रूपमा यति धेरै नआएको देखिन सक्छ, तर यति ल्याउन सकिन्छ र बाहिर आयो। अब छोड्ने बेला यो अवस्थाबाट समान अवस्थामा पेटलाई भित्र लगिन्छ। यसरी भित्र लग्दा शरीर अगाडि झुक्दैन, पेटलाई बाहिर ल्याउँदा शरीर पछाडि झुक्दैन। स्थिर अवस्थामा शरीरलाई राख्नुहोस्, छाती स्थिर अवस्थामा छ, पेटलाई मात्रै प्रयोग गर्नुहोस्। हाम्रा साधकहरूले 3 पटक यसको अभ्यास गर्नुहुन्छ। एक पटक हातलाई पेटमा राखेर गर्नुहुन्छ, त्यसपछि स्वतन्त्र रूपमा गर्नुहुनेछ। त्यो कुरालाई प्रष्ट रूपमा हेर्नुहोस् अनि हेरेपछि यहाँहरूले पनि बुझ्नुहुनेछ। यही कुरालाई अनुसरण गर्नुहोस् हाम्रा साधकहरूसँग। अब तपाईँहरू हातलाई पेटमा राख्नुहोस्, बायाँ हात पहिला, त्यसपछि दाहिने हात राख्नुहोस्। सिधा बस्नुहोस्, शरीर एकदम सिधा होस्, दृष्टि अगाडि राख्नुहोस्। मैले सास छोड्नुहोस् भनिसकेपछि पुरा सास छोड्नुहोस्। त्यसपछि म जब गिन्ती गर्न सुरु गर्छु, छातीलाई स्थिर राख्दै पेटलाई मात्रै सञ्चालित गर्नुहोस्। 5 सेकेन्ड, 5 सेकेन्ड्स लगाएर सास लिनुहोस्। 1-2 सेकेन्ड रोक्नुहोस्, किनकि हामी अब त्यसलाई विपरीत अवस्थामा काम गर्नको लागि मन तयार हुनुपर्छ, शरीर तयार हुनुपर्छ, त्यसको लागि केही समयको आवश्यक पर्छ। त्यसैले 1-2 सेकेन्ड हामी रोकिन्छौँ, त्यसपछि फेरि सासलाई छोड्छौँ, पेटलाई भित्र लैजाँदै। तर अगाडि झुक्ने, पछाडि जाने कोसिसलाई कम गर्नुहोस्। सिधा बस्नुहोस्, हात पेटमा राख्नुहोस्, छिट्टो सास छोड्नुहोस्। यसरी सास छोड्दा योगमा मुख प्रयोग गरिँदैन, तर कहिलेकाहीँ नाकमा कहिलेकाहीँ केही आंशिक रूपमा बाधा उत्पन्न हुन सक्छ, सामान्य अवस्थाको कारणले या कफको कारणले, म्युकसको कारणले। त्यस्तो अवस्थामा छिट्टो सासलाई छोड्न मुख पनि प्रयोग गर्न सकिन्छ, तर लिन चाहिँ प्रयोग गर्नु हुँदैन। सिधा बस्नुहोस्, सास छोड्नुहोस्। अब सुरु गर्नुहोस्। 1 2 3, पेट बाहिर आउँदैछ, 4 5, रोक्नुहोस्, शरीर सिधा छ। अब छोड्न तयार हुनुहोस्, सुरु। 1 2 3 4 5, फेरि लिनुहोस्। 1 2 3 4 5, रोक्नुहोस्। स्पष्ट देखिन्छ पेट अगाडि आइरहेको छ, शरीर स्थिर छ, छाती स्थिर छ। अब छोड्नुहोस्। 1 2, पेट र पेटभित्र जाँदैछ, 4 5, छोड्नुहोस्। दर्शकवृन्दहरू, स्पष्ट रूपमा देख्नुभयो होला, हाम्रा साधकहरूले अभ्यास गर्दा अहिले प्रष्ट रूपमा पेट मात्रै चलाइएको अवस्था छ, छाती स्थिर छ, शरीर स्थिर छ। यो कुरा प्राणायामको अत्यन्तै एउटा आवश्यक पूर्वाधार हो। यी साना साना कुरालाई ध्यान दिँदै गइयो भने केही दिनमा हामी प्राणायाम र तरिकालाई स्पष्ट रूपमा सिक्न सक्छौँ। त्यसपछि गुरु बिना निरन्तरताका साथ हामी अभ्यास गर्न सक्छौँ। सुरुमा यसलाई प्रभावकारी रूपमा र सही तरिकाले सिक्नु आवश्यक हो। एकचोटि सिकिसकेपछि तपाईँले गरेको राम्रो अभ्यासले अगाडि नेतृत्व गर्दै जानेछ र तपाईँको अनुभव नै अगाडि राम्रो गुरु बन्न सक्छ। त्यसैले यो कुरालाई विशेष ध्यान दिने कुरा गर्नुहोस्। हामी सानो सानो कुरामा ध्यान दिइरहेका छौँ। सानाभन्दा साना र अत्यन्तै लाभकारी कुराहरूलाई हामी अगाडि प्रष्ट रूपमा राख्न कोसिस गरिरहेका छौँ। अब हामी 3 चोटि लगातार हातलाई घुँडामाथि राखेर शरीरलाई स्थिर राखेर 3 चोटि हाम्रा साधकहरूले गर्नुहुनेछ। तपाईहरू पनि हामीसँगै 5 सेकेन्डमा सासलाई लिने र छोड्ने, पेटलाई मात्र चलाएर गर्ने कोसिस गर्नुहोस्। अब तयारी अवस्थामा रहनुहोस्, सिधा बस्नुहोस्, हात घुँडामाथि, शरीर सिधा, दृष्टि सिधा अगाडि, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब एकचोटि सामान्य अवस्थामा सास पेटलाई मात्रै प्रयोग गरेर सास छोड्नुहोस्। सुरु 1, पेट आउँछ, 2 3 4 5, रोक्नुहोस्। शरीर स्थिर र सिधा छ, सन्तुलित अवस्थामा, मनमा प्रसन्नता। अब सास छोड्नुहोस्, 1 2, पेट स्पष्ट रूपमा भित्र गइरहेको छ, 4 5, फेरि 1 2 3 4 5, रोक्नुहोस्। छाती स्थिर अवस्थामा छ, ध्यान राख्नुहोस् दर्शकवृन्दहरू। फेरि सास छोड्नुहोस्, 1 2 3 4 5, अझ एकचोटि 1 पेट, 2 3 4 5, रोक्नुहोस्। फेरि सास छोड्नुहोस्, 1 2 3 4 5, रोक्नुहोस्। लामो सास लिन छोड्नुहोस्, एकछिन खुट्टा खोल्नुहोस्। हामी प्राणायामको अभ्यास गर्दा तीनवटा कुरा अत्यन्त आवश्यक छ। हामी ध्यानात्मक आसनमा बस्नुपर्छ। ध्यानात्मक आसन भनेको हामी वज्रासनमा बस्छौँ यसरी, या पद्मासनमा बस्न सकिन्छ, या सुखासनमा बस्न सकिन्छ। कुनै पनि खुट्टालाई पटाएर, घुँडादेखि खुट्टालाई पटाएर बस्न सकिने आसनमा बस्न सकिन्छ। यदि त्यसरी बस्न गाह्रो भयो भने भित्ताको आड लिन सकिन्छ, या सामान्य र सामान्य प्रकारको कुर्चीमा बस्न सकिन्छ। तर त्यसरी बस्दा दुईटा कुरा आवश्यक छ। पछाडि ढाडले सपोर्ट नलिने, पछाडिपट्टि आड नलगाउने र दुवै खुट्टाको पैताला भुइँमा स्थिर हुनुपर्छ। खुट्टा झुन्डाएर गर्नु हुँदैन र पछाडि आड लिनु हुँदैन, किनकि यसरी बस्दा हाम्रो ढाड सिधा हुनु आवश्यक छ। किनकि प्राणायाम गर्दा इडा, पिङ्गला, सुषुम्ना यी आध्यात्मिक नाडीहरू अत्यन्तै आवश्यक हुन्छन् र हामी ढाडलाई अगाडि पछाडि झुकाउने या मोड्ने गरियो भने त्यति बेला जुन सुषुम्ना नाडी हो त्यो बाङ्गिन्छ, त्यो बाधित हुन्छ। त्यो बाधित अवस्थामा हामीले प्राणायाम गर्दा दुईटा कुराको ख्याल गर्छौँ। एउटा त हामी नाडीलाई शुद्धिकरण गर्छौँ र दोस्रो कुरा हामीले यसरी एकाग्र रूपमा प्राणायामको अभ्यास गर्दै जाँदा अनि धेरै या थोरै कुण्डलिनी शक्ति जागृत हुन सक्छ। त्यो जागृत कुण्डलिनी शक्तिको प्रकृति सधैँ माथिपट्टि प्रवाहित हुन्छ। हाम्रो ब्रह्मरन्ध्रमा, सहस्रार चक्रमा पुर्याउने हाम्रो लक्ष्य हो। त्यसका लागि हाम्रो सुषुम्ना नाडी अनि गएर त्यसमा भएका विकारका पदार्थहरू हटेको अवस्था हुनुपर्छ र यो सुषुम्ना नाडी नबाङ्गिएको अवस्था, निर्बाधित अवस्था हुनुपर्छ। त्यसका लागि हामीले ढाडलाई र गर्दनलाई सिधा रेखामा राख्नु आवश्यक छ। तर यसको अर्थ अनावश्यक रूपमा तन्काएर राख्नु हुँदैन, किनकि हामी केही मिनट पछाडि अनि अलिकति पोलेको जस्तो, झमझमाएको जस्तो या बाउडिएको, पाटिएको, गलेको हुन्छ ढाडमा। त्यसपछि हामी आराम गर्न पर्ने अवस्था आउन सक्छ। त्यो राम्रो होइन। त्यसैले सामान्य अवस्थामा रहनु राम्रो हो। हामीले पेटलाई चलाउन सक्यौँ। अब हामी फेरि छातीलाई कसरी प्रयोग गर्ने त्यो कुरा ध्यान दिन्छौँ। एकचोटि मैले गरेको प्रक्रिया हेर्नुहोस्। अब छातीलाई चलाउँदा हामी 6 सेकेन्ड प्रयोग गर्छौँ अहिले, किनकि छाती पेटभन्दा बढी फैलिन सक्छ। छातीलाई प्रयोग गरेर बढीभन्दा बढी हामी श्वासलाई लिन्छौँ। यसको लागि अत्यन्तै ध्यान दिएर हामी अगाडि गर्ने गर्छौँ। र आज हामी यो समयको अन्तिम अवस्थामा आइसकेका छौँ। त्यसैले हामी 3 पटक ओम र ओमको उच्चारणका साथ यसलाई समापन गर्छौँ। सिधा बस्नुहोस्, दुवै हात जोड्नुहोस्, लामो सास लिनुहोस्, आँखा बन्द गर्नुहोस्, फेरि सास छोड्नुहोस्। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।